सूचनाको आधार न्युज नेपालको समाचार।
नेकपा माओवादीका अध्यक्ष प्रचण्डले २१औ शताब्दिको पहिलो दशकमा नेपाली जनताले महान इतिहास रच्ने बताउनु भएको छ। किर्तिपुरमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सो कुरा बताउनु भएको हो। साथै उहाँले आम नेपाली जनता सम्पन्नशाली भएपछि मात्र आफूहरूले व्यक्तिगत सम्पत्ति जोड्ने प्रतिबद्धता समेत जनाउनुभयो। दुनियाँको कुनै पनि शक्तिले गणतन्त्रलाई रोक्न नसक्ने दावी गर्दै अध्यक्ष प्रचण्डले आफूले सधैँभरि नयाँ नेपाल कसरी बनाउने भनेर सोच्ने गरेको बताउनुभयो।
थानकोटदेखि छैमलेसम्म बनाएर जानुपर्छ, मैले खाका बनाउँदैछु। हेटौँडादेखि यहाँसम्म बाटो ल्याउने, सकेसम्म लासादेखि चाहिँ काठमाडौँ रेल जोड्ने, यस्तै यस्तै योजनाहरूतिर म केन्द्रित छु। र साथसाथै पुरै नेपाललाई नयाँ कसरी बनाउने, किनकि हामी युगान्तकारी परिवर्तनमा छौँ। जनताको जो अपार उत्साह र उमङ्ग मैले देखेँ, मेचीदेखि महाकालीसम्म यो अपार उत्साह र उमङ्गले मलाई एउटा नयाँ शक्ति प्राप्त भएको महसुस भएको छ।
देशभक्त र गणतन्त्रवादी एक भएर निर्वाचनमा जानुपर्ने आफूले अपिल गरेपछि नेकपा माओवादीमा प्रवेश गर्नेको संख्या उल्लेख्य रहेको समेत उहाँले जानकारी गराउनुभयो। पुराना दल र नेताले संविधान सभालाई संसदको निर्वाचन जस्तो ठान्न खोजे पनि जनताले संविधान सभा निर्वाचनबारे जानकार रहेको उहाँको धारणा थियो। Sanjeev Bagale, ANI.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।